वास्तवमा बालेन शाहलाई इग्नोर गर्न पनि सक्दैनथे, सक्दैनन्। तर उनीहरू बालेन शाहलाई प्रधानमन्त्री मान्ने कुराबाट पश्चगमन पनि सम्भव थिएन। भने सात बुँदेको बारेमा डिपी अर्याल अनभिज्ञ हुने भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन, किनभने रास्वपाको वास्तविक नेतृत्व अहिले पनि गरेको उहाँले नै हो। हरि ढकाल भन्ने सांसद, नवनिर्वाचित सांसदसँग पनि यो प्रश्न राखेको थियो। उनले पनि आफ्नो मुखबाट चाहिँ म त्यो कुरा भन्न चाहन्न कि अबको प्रधानमन्त्री रवि लामिछाने होइन, उनले त्यसरी चाहिँ त्यहाँ जिब्रो चपाउन खोजेका थिए। आधा आधा गरेर 2.5 वर्ष बालेन शाह, 2.5 वर्ष रवि लामिछाने गरेर चाहिँ सत्ता व्यवस्थापन गर्ने, प्रधानमन्त्री पदको व्यवस्थापन गर्ने। बोलाउनु भएकोमा कृतज्ञता जाहेर गर्दै केही विषयहरू, खास गरी रास्वपाको सरकारमा जाने प्रक्रिया र त्यसका चुनौतीहरू अनि राजनीतिक, कूटनीतिक र आर्थिक आयामको सन्दर्भमा भन्ने लगायतका विषयहरू छन्। अप्रत्याशित खालको नतिजा आएको छ। ठुला दलहरू हराएका छन्, साना दलहरू अकल्पनीय हिसाबले अगाडि आएका छन्। अब साना दल भन्नाले रास्वपा र अब यो नयाँ दल नै भयो, एउटा संस्कृति पार्टी त नयाँ दल पनि भयो। ती दलहरू प्रखर रूपमा अगाडि आएका छन्। तैपनि दोस्रो स्थान काङ्ग्रेसकै हुन्छ, तेस्रो स्थान एमालेकै हुन्छ, चौथो स्थान माओवादीकै हुन्छ, पाँचौँ स्थान संस्कृति पार्टी हुन्छ, छैटौँ स्थान राप्रपा हुन्छ, प्रथम स्थान चाहिँ रास्वपा छँदैछ। अब सरकार कसरी बन्ने र त्यसको नेतृत्व बालेन शाह हुने कि नहुने भन्नेमा अलिकति विवाद अगाडि आएको चाहिँ देखिन्छ। जुन विवाद बाहिर आइराखेको छ त्यो विवाद चाहिँ पब्लिक खपतको लागि मात्रै हो, त्यसको अन्तर्य चाहिँ अर्कै छ। त्यसको अन्तर्य चाहिँ बालेन शाह 5 वर्ष नै हुने कि रवि लामिछाने र बालेन शाह आधी आधी अवधिको लागि हुनेसँग सम्बन्धित छ। बाहिर चाहिँ के के भनिएको छ त्यो वास्तवमा सार्वजनिक खपतको लागि मात्रै हो, त्यस्तो कुरा होइन। यो डिपी अर्याल लगायतका रास्वपाका नेताहरूले जुन दुई अर्थी कुरा गरेका थिए त्यो पनि पब्लिक खपतको लागि नै हो। त्यस्तो कुरा उक्काइदिने, मिडियाले के भन्दो रहेछ, पब्लिकले के भन्दो रहेछ, कसले के भन्दो रहेछ भन्ने एउटा खपतको लागि मात्रै योजनाबद्ध त्यो कुरा ल्याइएको थियो। होइन भने सात बुँदेको बारेमा डिपी अर्याल अनभिज्ञ हुने भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन, किनभने रास्वपाको वास्तविक नेतृत्व अहिले पनि गरेको उहाँले नै हो। किनभने रवि लामिछानेमाथि अनेक मुद्दाहरू विचाराधीन छन्, लामो समय उहाँ भित्र हुनुहुन्थ्यो, पूर्णतः त्यो दल चाहिँ उहाँकै कमान्डमा थियो। त्यस्तो व्यक्तिले त्यस्तो कुरा भन्नु आफैमा खेदजनक पनि हो। अपत्यारिलो चाहिँ त्यो किन होइन भने योजनाबद्ध हो त्यो। र त्यो योजनाको तात्पर्य चाहिँ पब्लिकमा अघि पनि मैले भने छापाले के भन्छ, बौद्धिकले के भन्छन्, अन्य दलहरूले के भन्छन्, ताकि रवि लामिछानेको पक्षमा माहौल सिर्जना गर्न सकियोस्। यसको अन्तर्यमा यो कुरा थियो। अब कतिले कसरी बुझे, कतिले बुझ्दै बुझेनन् कि कतिमा अहिले पनि भ्रम छ कि त्यो म भन्न सक्दिनँ, तर यसको वास्तविकता यही नै थियो। त्यसपछि मिडियाले अर्को त्यो हरि ढकाल भन्ने सांसद, नवनिर्वाचित सांसदसँग पनि यो प्रश्न राखेको थियो। उनले पनि आफ्नो मुखबाट चाहिँ म त्यो कुरा भन्न चाहन्न कि अबको प्रधानमन्त्री रवि लामिछाने होइन, उनले त्यसरी चाहिँ त्यहाँ जिब्रो चपाउन खोजेका थिए। यो चाहिँ अर्को खण्ड थियो। अघि मैले भनेको विषयमा एउटा सार्वजनिक खपत निर्माण गर्ने तयारी स्वरूप आएको विषय। ती दुईटा कुराले स्पष्ट सङ्केत के देखाउँथ्यो भने उनीहरू मनसा बाचा बालेन शाहलाई प्रधानमन्त्री बनाउने पक्षमा छैनन्। तर उनीहरूसँग बाध्यता थियो, त्यो नबनाई भएको थिएन। जग जाहेरै छ यो जनमतको पछाडि बालेन शाहको ठुलो भूमिका भन्ने कुरा।
अर्को कुरा, उनीहरू वास्तवमा बालेन शाहलाई इग्नोर गर्न पनि सक्दैनथे, सक्दैनन्। तर उनीहरू बालेन शाहलाई प्रधानमन्त्री मान्ने कुराबाट पश्चगमन पनि सम्भव थिएन। त्यसको लागि वैकल्पिक उपाय के हुन सक्दथ्यो त? त्यो प्रश्नको उत्तर खोज्ने क्रममा चाहिँ यो विलम्बता भइराखेको छ। एउटा जनमत निर्माण गर्ने, एउटा परिवेश निर्माण गर्ने र चाहिँ आधा आधा गरेर 2.5 वर्ष बालेन शाह, 2.5 वर्ष रवि लामिछाने गरेर चाहिँ सत्ता व्यवस्थापन गर्ने, प्रधानमन्त्री पदको व्यवस्थापन गर्ने, त्यो बिचमा अदालतलाई पनि द्रुतता दिने र चाँडोभन्दा चाँडो उसलाई फैसला गर्न र आफ्नो अनुकूलको फैसला गर्न गराउनको लागि जो जे चाहिने संयन्त्रहरू सबै परिचालित गरिदिने, महान्यायाधिवक्तालाई परिचालन गर्ने, न्यायाधीशहरूलाई परिचालन गर्ने, अनुकूलको न्यायाधीशको बेन्चमा यो मुद्दा राख्ने र द्रुततर तरिकाले यो फैसला चाहिँ गर्दै जाने। यस अन्तर्गत सरकार विलम्बतामा हामीमा भ्रम खडा भएको, वास्तवमा यो पनि योजनाबद्ध हो ताकि रवि लामिछानेले क्लिन चिट पाउन्, यतापट्टि विचार विमर्शले आधा आधा सत्ता बाँडफाँडको व्यवस्थापनको बजार तातोस्, सँगसँगै रवि लामिछानेको 2.5 वर्ष प्रधानमन्त्री हुने पदीय सुनिश्चितताको वातावरण पनि बन्दै जाओस्। अनि यताबाट आमाले चाहिँ फेरि आफ्ना जो धर्मपुत्रहरू हुन् ती पुत्रहरूलाई मालामाल गराउँदै जाने, एउटालाई यता दिने, अर्कालाई उता दिने, कसैलाई के दिने, कसैलाई के दिने, आमा पनि मालामाल हुने र विन विनको परिस्थिति सिर्जना गर्ने खेल यो थियो। अब यो मध्ये कतिले के बुझे, कतिले बुझ्दै बुझेनन्, कतिलाई खुसी लाग्यो, कतिलाई रिस उठ्यो, त्यो चाहिँ म भन्न सक्दिनँ। किनभने सामान्यतया हामी त्यस्तो पक्षपाती हौँ। आफ्नो पक्षमा भयो भने जे भए पनि ठिक हुन्छ, आफ्नो पक्षमा भएन भने केही गरे पनि ठिक हुँदैन। कतिपयले अहिले भनेकै छन्, पुराना दल भनेका साथीहरूले नै भनेका छन्, हिजो यही कुरा गर्दाखेरि नेपो बेबी भयो, नेपो किड्स भयो, भ्रष्टाचार भयो, यावत भयो भनियो, तर आज त्यही कुरा भनियो भने नेपो बेबीलाई लिएर उठाएको जुन बवन्डर थियो त्यसको अर्थ के भयो त भनेर पुराना दलहरूले पनि टाउको उठाउँदै गरेको स्थिति छ। त्यो पनि उनीहरूले क्रमशः प्रतिपक्षीय भूमिकामा आउन सक्ने, आउँदै गरेको अथवा संसदीय व्यवस्थाको त्यो धर्म पनि हो, त्यस्तो हुन्छ पनि। प्रतिपक्षले चाहिँ खबरदारी गर्छ, सत्ता पक्ष चाहिँ लम्पट हुँदै अगाडि बढेको बढे जान्छ। तपाईँले हिजो मात्रै देख्नुभयो, अभिमुखीकरणको नाममा उनीहरूले जुन 5 तारे होटलमा विशाल कार्यक्रम गरे, कति तड्किलो, कति भड्किलो, कति खर्चिलो कार्यक्रम थियो त्यो। सँगसँगै विवादास्पद मान्छेको त्यो होटल भन्ने कुरा पनि आएको छ। विगतको कुरा पनि यही हो। राजाका पालामा सोल्टी भन्ने हुन्थ्यो, त्यसपछि हायात भन्ने भयो, केपी ओलीको खाँडो जागिसकेपछि मेरिएट भन्ने भयो। अब हामी चाहिँ कस्ता भयौँ भने सोल्टी दरबारको भयो, एभरेस्ट लारीको भयो, हायात काङ्ग्रेसको भयो, मेरिएट अब सबैको नाम के लिनु, अब सबै रिसाएका छन्, जम्मै रिसायो भने त आफ्नो पनि फेरि नाम राखिदेलान् भन्नाको पिर। तर प्रवृत्ति त एउटै हो, किनभने यो बालेन शाहले चढेको गाडी पनि मालपानीको भन्थे नि, त्यो मालपानी फेरि यो माल नहुने जस्तै रहेछ। चक्रा चर्का चर्का गाडी ल्याउने अनि राजस्व छल्ने अनि नेताहरूलाई पाल्ने र आफू चाहिँ विनोद चौधरी जस्तो या त माथि जाने, चुनाव भिड्ने, भर्सक मन्त्री हुने, भएन भने पनि मालपानी चाहिँ जोडेको जोडे गर्ने। भनेपछि प्रवृत्ति त एउटै भयो। हाम्रो खबरदारी चाहिँ के भने यो प्रवृत्ति अब चल्दैन। नयाँ आकाङ्क्षाका साथ रास्वपालाई ल्याइएको छ, उसले त्यसमा कुनै पनि किसिमको बेनिफिट अफ डाउट राख्न पाउँदैन। उसले निर्बाध, परिणामदायी र हामीलाई चित्त बुझाउने गरेको कार्यशैली पनि दिनुपर्छ, नेतृत्व छनौट पनि गर्नुपर्छ, सुशासन पनि हुनुपर्छ, औद्योगिकरणमा पनि देश जानुपर्छ, वैदेशिक रोजगारीमा जाने जुन बाध्यता छ त्यो कम हुनुपर्छ र स्वचालित तरिकाले चाहिँ प्रशासनिक बन्दोबस्त हुनुपर्छ। अहिले हामीले अलिकति बहस विचार विमर्श गर्नुपर्ने अर्को मुख्य पक्ष चाहिँ के छ भने कर्मचारी तन्त्र, मिडिया, सुरक्षा, प्रहरी, बौद्धिक, नागरिक समाज, यो जुन छवटा महत्त्वपूर्ण अङ्गहरू छन् त्यसमा न्यायालय चाहिँ अझ योभन्दा पनि माथि छ। यी निकायहरूमा राजनीतिकरण हुनु हुँदैन। उनीहरूको कुकर्म र गलत भूमिकाको कारण पनि यो स्थिति आइराखेको छ। होइन भने बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू आउँछन्, जान्छन्, दलको आफ्नै प्रक्रिया हुन्छ, नेतृत्व संसदीय दलको छनौट गर्ने प्रक्रिया र पद्धति पनि उनीहरूको पार्टीको विधान बमोजिम हुन्छ। त्यसले राज्य सञ्चालनमा कुनै पनि फरक पार्दैन। ऊ आउँछ, प्रहरीले आफ्नो हिसाबले काम गर्छ, न्यायपालिकाले आफ्नो हिसाबले काम गर्छ र अन्य जो अङ्गहरू छन्, प्रशासनिक संयन्त्र लगायतका अङ्गहरू, उनीहरूले पनि आफ्नो प्रकारले काम गर्छन्। नियन्त्रण र सन्तुलन त्यहाँ हुन्छ। उसले उसलाई हेरेको हुन्छ, उसले उसलाई हेरेको हुन्छ र यो राज्य व्यवस्था चाहिँ चलेको हुन्छ। यो नहुनाले पनि यस्तो किसिमको अन्यल, अस्तव्यस्तता र यस्ता उतार चढावहरू आइरहेका हुन्, गइरहेका हुन्। तर मूलत हामीहरू आहत र पीडित भएका हौँ। सडक सञ्जालको कुरा गर्नेदेखि लिएर अब अहिले खाद्यान्नको कुरा आउला, ग्यासको कुरा आउला, पेट्रोलियमको कुरा आउला, अरू कुराहरू आउलान्। अब अहिले खाडीमा जे भइराखेको छ, खाडीमा युद्ध भइराखेको छ, तर सबैभन्दा बढी विचलित यहाँ नेपालीहरू छन्। हाम्रो चुलो बल्न चाहिँ छोडिसकेको छ र सबभन्दा ठुलो चाहना नेपालीहरूको छ के भने युद्ध रोकियोस्। अर्काको देशमा युद्ध हुन्छ, अरू अरू लड्छन् मर्छन्, हामीलाई के फरक पर्छ र भन्नुपर्ने हो रे हामीले। तर हाम्रो स्वार्थ, हाम्रो रोजगारी, हाम्रो चुलो उनीहरूसँग गाँसिएको हुनाले हामी रात दिन धुपधुवार गरिरहेका छौँ। युद्ध रोकियोस्, युद्धको स्थिति अन्त्य होस्, हामी बिचमा जुन किसिमको असुरक्षाको स्थिति भइराखेको छ त्यो अन्त्य होस् भन्ने चाहना र कामना हाम्रो छ। यो सबै कुरालाई देख्न सक्ने, यसलाई अनुगमन गर्न सक्ने, यसलाई नियमन गर्न सक्ने वास्तवमा सुरक्षा, न्यायपालिका, प्रशासनिक बन्दोबस्त हुनुपर्नेमा त्यो कुरा नभएको हुनाले हामीले एउटै कुरा मात्रै देख्यौँ, राजनीति। अनि राजनीति, अनि को त्यसको नेता हुन्छ होला, को मन्त्री हुन्छ होला, को प्रधानमन्त्री हुन्छ होला। वास्तवमा कोही मन्त्री प्रधानमन्त्री भए पनि केही पनि फरक पर्दैन, केही पनि हुँदैन। यदि प्रशासनिक, न्याय र प्रहरी बन्दोबस्त चाहिँ जवाबदेही अनुकूलको, त्यसको धर्म अनुकूलको भइदियो भने राजनीतिले हामीलाई छुँदैन। मलाई केही साथीहरूले भन्थे बेल्जियमको कुरा थियो यो, हामी यहाँ बसेको 10 वर्ष भयो, चुनाव भएको पनि थाहा छैन, नारा लागेको पनि थाहा छैन, जुलुस भएको पनि थाहा छैन, के पनि थाहा छैन। यो हो नि वास्तवमा राजनीति भने त। अब जस्तो स्विजरल्यान्डमा एउटा सानो मुद्दा आयो भनेदेखि 15-15 दिनमा चाहिँ जनमत सङ्ग्रहको त्यहाँ व्यवस्था हुन्छ। सबैको घरको अगाडिपट्टि गेटमा एउटा पत्र मन्जुसा हुँदो रहेछ, राज्यको निकाय ल्याएर त्यहाँ एउटा खाली त्यो मतपत्र त्यहाँ हालिदिँदो रहेछ। अनि भित्र जाँदाखेरि त्यो मान्छेले त्यो मतपत्र लिने, त्यसलाई राइट पार्ने, बाहिर अफिस जाने बेलामा त्यो मतपत्र फेरि त्यहाँ छिराइदिने र 24 घन्टामा चाहिँ अमुक मुद्दामा जनताको कस्तो चासो त्यहाँ व्यक्त हुने। यो तरिकाले पो राज्य सञ्चालन गर्नुपर्छ र आधुनिक राज्य सञ्चालनको पद्धति भनेको चाहिँ यो हो। तर हामीले त्यो पद्धतिको बारेमा सुनेकै छैनौँ, त्यसरी विचार विमर्श हुँदै हुँदैन, अदालतले कहिले निर्णय गर्दै गर्दैन, एउटा लाइसेन्स पनि समयमा पाइँदैन, त्यसको नवीकरण पनि समयमा हुँदैन, पासपोर्ट रिन्यू गर्नु पर्यो भने समयमा हुँदैन। त्यसपछि हामी आहत र पीडित भएका हौँ र हामीमा उद्विग्नता उत्पन्न भएको, गाली गलौजमा आउनुपर्ने, रिसमा आउनुपर्ने, कुण्ठामा आउनुपर्ने, झगडा गर्नुपर्ने, सानो एउटा बाटोमा सवारी साधनमा कचाकुचुक भयो भने पनि हानाहान गर्नुपर्ने, अनि यसलाई थुन्नुपर्ने कि नपर्ने, यसलाई थुन्यो भने के हुने, साथी हो भन, साथी हो नभन, अनि बिस्तारै गएर कुन जातको हुन्छ, कुन पार्टीको हुन्छ, कुन क्षेत्रको हुन्छ, फासफुस हुन्छ। अहिले चाहिँ त्यही कुरा आयो नि त, यो सुर्खेतमा एकजना बहिनीको रेपपछि हत्या भयो। अब हाम्रो यो कञ्चनपुरमा के नाम थियो, लक्ष्मी नाम थिएन उनको, निर्मला। हेर्नु त कस्तो कति भइसक्यो, कहिले त्यो निरूपित भयो त त्यो? किनभने न प्रहरीले, न प्रशासनले, न न्यायले आफ्नो धर्मअनुसार आचरण नगरेको हुनाले वास्तवमा त्यस्तो कुरा भएको। त्यस्तो हुँदासम्म यस्ता कुराहरू भइरहन्छन् भन्ने कुरा स्पष्टै छ। राजनीति आफ्नो ठाउँमा स्थिर र प्रतिबद्ध हुनुपर्छ, तर त्योभन्दा पनि प्रतिबद्ध र स्थिर चाहिँ प्रशासनिक र न्यायिक, खास गरी प्रहरी बन्दोबस्त चाहिँ हुनुपर्छ। त्यसको अभावमा यस्तो कुरा भइरहेको छ। यतातिर हामीले ध्यान दिनुपर्नेमा हामी को प्रधानमन्त्री होला, को मन्त्री होला इत्यादिमा जसरी लडेर आयौँ, अझै पनि त्यो लडेर आइरहेछौँ। त्यसकारण यो प्रश्न होइन, बालेन शाह प्रधानमन्त्री हुन्छन्। शक्ति बाँडफाँडको लागि उनीहरूमा अलिकति द्वन्द्व त्यहाँभित्र भएको हो। अदालतले फैसला समयमा गरिदियो भनेदेखि ढाई ढाई वर्ष रवि र बालेन शाह प्रधानमन्त्री हुन्छन्, कुरो सिद्धियो। अब जहाँसम्म कूटनीतिक, विदेश नीति, राजनीतिक र आर्थिकमा के होला भन्ने प्रश्न छ। कूटनीतिक रूपमा हाम्रो भूमिका अहिले सकिसके जस्तो लाग्छ मलाई, किनभने वैश्विक रूपमा नै कूटनीतिक प्रभुत्वको जमाना एकल ध्रुवीय कारणले गर्दाखेरि समाप्त भएको छ। अब अहिले डोनाल्ड ट्रम्पको बहुल टिप्पणाले गर्दाखेरि केही फरक ल्यायो भने म भन्न सक्दिनँ, होइन भने अहिले संयुक्त राष्ट्रसङ्घको पनि कुनै भूमिका छैन। यत्रो कुरा भइरहेछ, यत्रो मान्छे बालबालिका मरिरहेछन्, तर युएनको बैठक पनि हुन सकिरहेको छैन। त्यसको सान्दर्भिकता पनि मैले देख्दा अब अलमोस्ट सिद्धिसकेको छ। क्षेत्रमा आउँदाखेरि क्षेत्रीय सङ्गठन ब्रिक्सको कुरा थियो, हिजो आसियनको कुरा थियो, भूपरिवेष्टित राष्ट्रहरूको सङ्गठनको कुरा थियो, ओपेकको कुरा थियो, असंलग्न राष्ट्रहरूको कुरा थियो। त्यो सबैको अहिलेको पिँढीले नामै सुन्दैन, ती पनि सकिसकेको, निष्प्रयोजनशील भइसकेको स्थिति छ। र जुन भूमिमा टेकेर हामीहरू यो विचार विमर्श गरिरहेछौँ, अर्थात् सार्क क्षेत्र, सार्कको अस्तित्व पनि अलमोस्ट छैन अहिले। मेरो विचारमा अहिले सार्कको चेयर नेपाल नै होला, तर नेपाल र नेपालीलाई सार्कको चेयर नेपाल हो भन्ने कुरा मेरो विचारमा थाहा पनि छैन होला। किनभने सार्कको अस्तित्व भारतलाई मन पर्दैन, भारतको इसारा बिना यो क्षेत्रमा कसैले केही पनि गर्न सक्दैन।